दर्शकबिन्दु, लाइभ नेपाल नेटवर्कमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म छु अनिल छेत्री। अहिले यतिखेर चाहिँ हामी तारकेश्वर मनमैजु मन्दिरको प्राङ्गण अगाडि छौँ। तपाईँले यहाँ चाहिँ चैत्र शुक्ल पूर्णिमाको दिनमा सुरु हुन्छ यो जात्रा चाहिँ लगभग 4 दिनको हुन्छ। आज यो जात्रामा तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू आज हामीले यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। तपाईँले यहाँ अगाडि आउन सक्नुहुन्छ। यता चाहिँ मनमैजु मन्दिर छ र यहाँ मलाई भन्दा पनि यहाँका स्थानीयहरूलाई यो जात्राको विषयमा के छ कसो छ भन्ने कुराहरू म यहाँकै केही स्थानीयहरूलाई यो जात्राको बारेमा सोध्नेछु।
धेरै पुरानो जात्रा हो। हामी सबैजनालाई चाहिँ थाहा भएको चाहिँ यो चाहिँ एकदम यो काठमाडौँको पुरानो मध्येको सबभन्दा पुरानो जात्रा पर्छ होइन। विश्वास त गर्छु म, त्यो म त सधैँ आउँछु यहाँ दर्शन गर्न बिहान बेलुकै।
यो बत्ती बाल्ने के, यो यहाँ आगो लाउनुपर्छ अहिले एकछिनमा। अनि ल
अनि तपाईँलाई जात्रा कस्तो लाग्छ? जात्रा हुनु रमाइलो लाग्छ?
धेरै रमाइलो लाग्छ। हजुर
तपाईँहरूलाई कस्तो लाग्छ?
लास्टै राम्रो
रमाइलो लाग्छ। यो तपाईँले यो लगाइरहनु भएको ड्रेस चाहिँ के नेवार ड्रेस हो?
हजुर, नेवारी ड्रेस। हजुर,
नेवारी ड्रेस हो
नेवारी टी सर्ट।
T shirt.
है।
हजुर, टी सर्ट।
होइन, जात्रा त यो हाम्रो मनमैजु इन्द्रायणी अजिमाको जात्रा चाहिँ परापूर्वकालदेखि नै यो चलिआएको चलन हो। यो धेरै अगाडिदेखि नै यसको थुप्रै वर्ष अगाडिदेखि छ। तर म जन्मेदेखि नै यो जात्रा हामी मनमैजुको जात्रा मनाउँदै गर्दछौँ हामी। अब यो हाम्रो मनमैजु चाहिँ पहिला चाहिँ हाम्रो एउटा गाविस थियो, पाँचवटा गाविसमा पाँचवटा वडा चाहिँ हाम्रो नेवारी समुदायको छ भने चारवटा वडा चाहिँ क्षेत्री बाहुनहरूको छ। तर यो सबैजनाले हाम्रो यो मनमैजु एरियामा बस्नुभएका सम्पूर्ण यसमा कुनै पनि भेदभाव छैन। विशेष गरी चाहिँ अब यो नेवारी समुदायको चाहिँ अब हो, यो चाहिँ ठमेलको प्रधानहरूको चाहिँ कुलदेवता पनि भनेर चिनिन्दछ। तर हाम्रो इन्द्रायणी अजिमा चाहिँ हामी मनमैजुको चाहिँ हाम्रो एकदमै इष्ट देवता हुनुहुन्छ। उहाँको चाहिँ परम्परागत रूपमा जात्रा चलिआएको छ। यो चाहिँ वैशाखको पूर्णिमाको एक दिन अगाडिदेखि नै यहाँ जात्रा सुरु हुन्छ। हाम्रो लिङ्गो ठडाइसकेपछि जात्रा सुरु हुन्छ भने अनि त्यो दिन जात्रा तल देउताको घरबाट चाहिँ देउता मन्दिर यहाँ ल्याएर हाम्रो मन्दिरमा राखिन्छ। त्यसपछि यसको नियम पूजाहरू छन्, नियम विधिहरूको वैदिक तान्त्रिक विधि अनुसार पनि पूजा हुन्छ। अनि यहाँ गुठियारहरूको पूजा हुन्छ अनि सबै स्थानीयहरूले पूजा गर्नुहुन्छ। यो चाहिँ 5 दिनसम्म चल्छ। 5 दिनसम्म पूजा गर्दाखेरि हामीहरूको यो एरियाको मान्छेहरूले चाहिँ कुनै पनि खेतीपातीको कामहरू गरिँदैन, सबै हाम्रो देउताकै मै उस गरिन्छ। त्यो अनुसारको लिच्छी पहिलादेखि नै चलिआएको चलन हो यो। यो हाम्रो इन्द्रायणी अजिमा मनमैजुको चाहिँ अब विशेष गरी हाम्रो चाहिँ यहाँ धामी नाच पनि हुन्छ। धामीद्वारा सञ्चालित जात्रा हो यो। तर अहिले चाहिँ विभिन्न यो समय काल परिस्थितिले गर्दाखेरि चाहिँ अहिले यहाँ एकजना पाँचजना गणेश एकजना अनि मूल धामी एकजना अनि अर्को भैरव कुमारी मनमचा गरेर पाँचवटा धामीको जात्रा हो यो। अब यो विभिन्न कारणले चाहिँ अहिले दुईजना धामी चाहिँ हुनुहुन्छ, गणेश र मूल धामी चाहिँ हुनुहुन्छ। उहाँहरू बितिसकेपछि अर्को धामी भइसकेका छैन। अब माको शक्तिले अब कहिले हुन्छ त्यो थाहा छैन। यो पछि हुन पनि सक्छ, भयो भने फेरि पाँचवटै धामीको जात्रा हुन्छ भने अहिले चाहिँ दुईवटा धामीबाट नै हाम्रो जात्रा परम्परा भइरहेको छ। तर हाम्रो चाहिँ अरू धामी नभएको पनि हाम्रो खटमा चाहिँ धामीहरूको लिने त्यो कमण्डलुहरू भए पूजाआजाहरू उहाँको सँगसँगै जान्छ। यो सँगसँगै गइरहेकै छ, राम्रोसँग भइरहेछ यो। यो चाहिँ हाम्रो मनमैजु एरियाको जात्रा हो। यो सबै स्थानीयवासीहरू सबैले गर्नुहुन्छ यो।
यही आउँदो आजबाट सुरु हुन गइरहेको मनमैजु फुसिङखियाको जात्रा लिङ्गो ठहराएर सुरुवात भएको अवस्था छ। यसलाई विशेष गरी सम्पूर्ण नेवार वर्ग मात्र नभइकन सम्पूर्ण वडावासीहरूले नै मनाउने चाड हो जात्रा। यसलाई चाहिँ मध्यनजर राखेर हाम्रो गुठी देवी मनमैजु देवी गुठीले चाहिँ पूजा अर्चना गरेर सुरुवात गरिन्छ।
यो जात्रा हाम्रो जात्रा हुनुभन्दा 15 दिन अगावै मूल गुठीका गुठियारहरू बसेर देउता घरमा यो जात्राको विशेष तयारी र यो जात्राको मूल पूजाको लागि एउटा थुम्बा चाहिँ त्यही दिन चाहिँ पर्साएर त्यहाँ चाहिँ पशुका बाँधेर जजङ्का बाँधेर त्यो थुम्बालाई चाहिँ छुट्टा राखिन्छ। यो त्यो पूजा भरे राति हुन्छ। त्यसको लागि 15 दिन अगाडिदेखि यो जात्राको चाहिँ नियमबद्ध तरिकाले सबैलाई बाँधेको हुन्छ। अनि त्योभन्दा 4 दिन अगाडि निम्ता पूजा भनेर यहाँ चाहिँ एउटा चाहिँ मानौँ त्यो बेलाको सरकारी अहिले चाहिँ थमेल भगवान बालबाट एउटा निम्ता पूजा आउने चलन छ। त्यो निम्ता पूजामा त्यहाँ यसका यहाँका 5 जना धामी अनि नाय मानेहरू बसेर त्यो पूजा गरेपछि अनि बल्ल चाहिँ यो जात्राको चाहिँ निम्ता पूजा अनि जात्रा सुरुवात हुन्छ। त्यहाँबाट लगत्तै हिजो फेरि गुठीबाट देउतालाई चाहिँ आसनबाट आसन निकाल्ने हिसाबले आसनबाट आसन हल्लाउने अथवा चाहिँ आसनबाट बाहिर चाहिँ उहाँ चाहिँ सवारी हुने कार्यक्रम पूजा हुन्छ। हिजो त्यो सिधेसी आजको दिनमा चाहिँ पहिलो सुरुमै लिङ्गो चढाउने, मन्दिर सरसफाइ, अनि त्यहाँ यो लिङ्गो ठहरासी यसको चाहिँ मेन जात्रा चाहिँ सुरु हुन्छ। अनि यो सर्वसाधारणको लागि हिजो भएको जति चाहिँ कुराहरू मैले गरेँ त्यो गुठी सम्बन्धित गुठीहरूलाई मात्रै नियम हुन्छ। अनि अहिले यो लिङ्गो ठहरासी सर्वसाधारणले पालन गर्नुपर्ने, यो यहाँ मात्र नभइकन यो लिङ्गो उठाएपछि हाम्रो यता पैँतारदेखि लिएर गएर उता चाहिँ पश्चिमको पूर्वको धापसीसम्मको नेवार मात्रै नभइकन क्षेत्रीय यहाँका स्थानीय पहिलाका स्थानीयहरू सबैले हाँडी समेत बसाल्दैन भन्ने कुरो यहाँ पूजा गर्न आउने हुने बुढापाकाहरूले हामीलाई भन्नुहुन्थ्यो पहिला पहिला। अनि यो यसको पहिलो सुरुवातसँगै यो पूजा हुन्छ एउटा फल्चा गुठी।
अनि 5 दिनसम्म जात्रा चल्छ यहाँ। पहिला बाजेहरूको पालामा बनाइराख्यो, किन किन हो होइन, पहिला पहिला बनाइराख्यो नि, हामीले के थाहा छ, पुर्खादेखि नै हो नि।
आज निम्तो पूजा भयो। अनि आज ठमेलबाट आउनुभएको प्रधानहरूले पूजा गर्नुहुन्छ। उहाँहरूको पनि अब पालै पालो वर्षै पछि छुट्टै छुट्टै पालो रहन्छ। अनि त्यसपछि उहाँहरूको पूजा सकेपछि अबको 3 दिनपछि यहाँ पूजा हुन्छ। मनमैजूको मन्दिर मनमैजू देवी घरबाट यहाँसम्म ल्याउनुहुन्छ। अनि त्यही अनुसारको गरेर थापना पूजा सबै पूजा गरिसकेपछि एक दिन माथि आइसकेपछि भोलिपल्ट पुण्य भइहाल्यो। पुण्यको दिनमा कि यहीँ नै रहनुहुन्छ भगवान्हरू। अनि त्यसपछि भोलिपल्ट चाहिँ जात्रा रहन्छ, मूल जात्रा। अनि पर्सिपल्ट त्यत्तिकै विश्रामै हुन्छ। अनि दोस्रो अन्तिम दिनमा तल मात्रै घुम्छ, तल मात्रै मन्दिर घुमाउने चलन छ। महत्त्व त अब परापूर्वकालदेखि मनाउँदै आइरहेको, अब यसैलाई महत्त्व मान्नुपर्छ नि हामीले।
मेन विश्वास यो जात्रालाई बाहिरको मान्छेले चिन्दाखेरि आम दर्शकले चाहिँ कसरी चिन्नुहुन्छ, मतलब कसरी?
अब आस्थाको धरोहरलाई अब हामीले कसरी चाहिँ वर्णन गर्ने, अब त्यो त सम्बन्धित सबैको नै आफ्नो धारणा रहन्छ नि त। अब कसलाई कसरी मान्यता दिइरहनु। अब यहाँ 13वटा भगवान्हरू हुनुहुन्छ होइन, मूलमा बिचमा इन्द्रायणी हुनुहुन्छ, बाँकी त बाँकीमा हामी यस्तै कपडा लाउनेहरूमा चाहिँ पहेँलो जामा लाउने, कालो रातो हरियो जामा लाउनेहरू, हरियो सेतो जामा लाउनेहरू हुनुहुन्छ। अरू चाहिँ आएको छैनन् अहिलेलाई होइन। उहाँहरू चाहिँ 40-50 वर्ष भयो, पहिरन नै हो।
यो पहिरन लगाइरहनु भएको छ, यसको अर्थ के जनाउँछ हजुरलाई, किन?
हजुर, यो चाहिँ भगवान् इन्द्रायणीकै प्रतीकको रूपमा मानिन्छ यसलाई चाहिँ। हजुर,
जस्तै तपाईँले त्यो घाँटीमा के लगाउनु भएको छ नि, यसलाई के भन्छ?
यसलाई हाम्रो
त्यो हेरा भयो
हिराफो भनिन्छ हाम्रो भाषामा चाहिँ यसलाई,
मतलब त्यसको अर्थ के बुझ्न सकिन्छ हामीले?
हिराको गहना।
पहिरन यो
हजुर,
यहाँ अहिले म त यहाँ छ
चाहिँ के कुन धातुबाट?
यहाँ सुनको गहना छ, सुन र चाँदीबाट बनेको।
अनि तपाईँले हातमा लाउनु भएकोलाई के भन्छ?
हजुर, यो चुरा।
यहाँ छ, यहाँ छ हजुर।
चुराबाट।
हजुर,
यहाँ भगवान् त यहाँ छ नि पहिला। अहिले
अहिले देखाउँछु। अनि त्यो त तपाईँको यो पाखुराको पनि देखाइदिनु
पाखुराको पनि भगवानै हुनुहुन्छ सबै, छुन मिल्छ।
यो अहिले म यहाँ छु मैले हजुर
यहाँ भगवान हुनुहुन्छ यसरी बाँध्ने एउटा यो।
हजुर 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 हजुर।
अनि अहिलेका युवा पुस्ताहरूले कसरी यसलाई बचाइरहनु भएको छ, तपाईँको के छ यसमा?
सबैजना मिलेर बचाइरहेकै छ नि अहिलेसम्म त। सबैजना मिलेरै जात्रा मात्रा मनाइरहेकै छ। अनि त्यही किसिमको गरेर बचत भइरहेछ भनेर त्यो बुझ्नुपर्छ। हामी आफैले जगेर्ना गर्ने हो नि, कोही अरू आएर जगेर्ना गर्ने होइन। यहीँको वरिपरिकै मान्छेहरूले मिलेर यसलाई बचाइरहनु भएको छ नि त। सबैजना मिलेरै यी स्याहार सम्भारदेखि लिएर सबै आफ्नै काममा लागिरहनु भएको छ। सबैले गर्नुपर्ने भूमिकाहरू त्यही अनुसारको सबै गरिरहनु भएकै छ। त्यही किसिमले गरेरै जोगिरहेको छ अहिलेसम्म। पुस्तौनी हस्तान्तरण भएको चिजहरू हो यो भनेको चाहिँ। अब पौराणिक कालदेखि चल्दै आएको पूजाआजा जस्तो तपाईँहरूले शिलापत्रहरू पनि देख्न सक्नुहुन्छ होइन। आज एक दिन भएको जात्रा त होइन यो होइन, परापूर्वकालदेखि नै चलिआएको। अब यसमा चाहिँ ठमेल भगवान बालसँग सम्बन्धित पूजाआजा सबै उहाँहरूबाट आएर यहाँ गरिन्छ, पूजाआजा गरिन्छ। पहिलो सुरु नै भगवान बाल नै हुनुहुन्छ यहाँ।
होइन। यो भन्ने बेला मनमैको जात्रा भन्दा इन्द्रको जात्रा, स्वर्गको इन्द्रको जात्रा मागको यो मा स्वर्गको इन्द्रायणी, इन्द्रायणी माई, इन्द्रायणी माई त भन्ने बेला मनमैजु मनमैजु भन्छ इन्द्रको जात्रा यो। पहिला सुरु यहाँ कहाँदेखि हुन्छ भने पहिला आज एकादशी निम्त पूजा भन्छ होइन, अनि एकादशी द्वादशी चतुर्दशी चतुर्दशीको दिन देव थापिए भन्छ। पहिला लिङ्गु ठहराउनु पऱ्यो, पहिला सुरुमा यही ठहराउनु पऱ्यो होइन। यही ठहराएपछि गएपछि सिधै त्यहाँबाट फेर पहिला आउनुपर्ने यो मुख फल्दागुठी पूजा भन्छ। फल्दागुठी पूजा नआएको यहाँ केही पनि पूजा हुँदैन। पहिलो सुरुमा भन्छ, पहिलो सुरु आउने फल्दागुठी पनि, अनि निम्त पूजा निष्ठ पूजा भनेर दुई पूजा आउँछ। अनि त्यहाँबाट पछि दसरा अनि मे पूजा हुन्छ। तेस्रा चाहिँ नि मे पूजा सिधेपछि देव थाप्ने पूजा भन्छ। देव थाप्ने पूजा सिधेपछि फेरि ला पूजा भन्छ, ला पूजा भन्छ। त्यहाँबाट अनि त्यहाँबाट पछि चाक्ले पूजा भनेर आउँछ। 4 दिन 5 फेरि त्यहाँ आउनुपर्छ त्यो दिन पहिला सुरुमादेखि त्यहाँ। अनि त्यहाँदेखि फेरि भोलिपल्ट पूर्णे भयो। पूर्णेदेखि भवनबाल, यही भवनबालबाट हामीले भेलकोटमा एउटा धामी पठाउनुपर्छ, धामी पठाउनुपर्छ। त्यहाँबाट सिधै त्यो दिन अर्को बालमा काम छैन। अनि भोलिपल्ट मूल जात्रा हुन्छ। पहिला सुरुमा यहाँदेखि यहाँ धामी देउताहरू सबैले सगुन दिएर फल्दागुठीबाट पहिला सुरु हुन्छ। फल्दागुठीबाट देउता झिक्ने नै हामी फल्दागुठीबाट पूजा नदिकन अरूले झिक्नु हुँदैन। दबालको पनि यिनीहरूको पनि होइन, पहिला गर्ने पनि नै फल्दागुठी भन्छ। त्यो पूजा सकेपछि अरूको पूजा। अनि हामी गरेपछि गुरुजीले हामीले सोचेर गर्छ। अनि त्यो चिसा लला गर्छ, पाटो लला गर्छ होइन। त्यहाँ गरेर अनि देवपूजा जात्रा सुरु हुन्छ। त्यहाँदेखि गएर अनि त्यहाँ ढोका पूजा भन्छ। ढोका पूजा नगरेर त्यहाँसम्म हुन्छ। अनि त्यो गणेश थान पुरा गएपछि माईको थान पुर्याएपछि त्यो दिन जात्रा सक्यो, त्यो दिन मूल जात्रा। अनि भोलिपल्ट के भन्छ, लिसा भन्छ, दाफ्टा भन्छ, दाफ्टा भन्छ। त्यो दिन दाफ्टा इन्द्रको जात्राको यही देउताको मागको पूजा साजा भजन गर्ने, त्यही भजन गर्ने। अनि त्यहाँबाट भोलिपल्ट लिसा जात्रा भन्छ। लिसा जात्रा भनेको सिन्दुर जात्रा भन्छ। त्यो दिन पनि आदिमाथि जात्रा हुन्छ, आदिमाथि। त्यहाँ सकेपछि अनि त्यो दिन पनि जात्रा 6 पनि सिद्धियो। अनि भोलिपल्ट के गर्छ, देउता पखालेर सबै गरेर निउ गरेर हाम्रो के भन्छ लक्ष्मीगोला भजन गरेर देउता माथि लाने। त्यो सकेपछि अनि धामीहरूलाई देउताले गरेर हामी फोटो देखाउनु पऱ्यो, अजिमाले फोटो देखाउने, स्वर्ग इन्द्रले दिएको फोटो, हामी अरूले चढाएको होइन, स्वर्ग इन्द्रले चढाएको फोटो अहिले मलाई देखाएर दिन्छ। अनि त्यहाँदेखि जात्रा सक्यो। अनि भोलिपल्ट फेरि पकवान जाने बिदा भन्छ।
यहाँ पछाडि विभिन्न किसिमका केही क्लिपहरू तपाईँलाई मैले बिहानदेखि देखाइसकेको छु। केही पनि अझै पनि यो जात्राको बारेमा डिटेलली के हो कसो हो भन्ने कुराहरू
यो आज पूजा हो, पूजा गर्नुपर्छ आज मेन जात्रा।
मैले तपाईँहरू जस्तै यसरी यो सामानहरू ल्याएर पूजाको लागि धेरै मान्छेहरू बस्नुहुन्छ, तपाईँले के पूजा गर्नुहुन्छ
यो हाम्रो आज मेन जात्रा हो नि त। अनि यसमा यो सबै यो नेवारीहरूको चलन हुन्छ नि त, सबै सामानहरू राखेर पूजा गर्नुपर्छ यसमा।
यसमा? आज नयाँ धामी पनि हुनुभयो भने
हजुर अँ, मनमा छ हो।
हजुर यो विषयमा के भन्नु?
अब धेरै वर्ष भयो हाम्रो अजिमा र गणेश मात्र हुनुहुन्छ नि त, हाम्रो पाँचजना हुनुहुन्छ। अनि आज चाहिँ मनमा आउनु भएको रहेछ। अब भैरव र एउटा ऊ बाँकी छ, कुमारी के बाँकी छ क्या?
एउटा धामी हो।
5वटा हजुर।
यो जात्राको बारेमा अरू तपाईँलाई के के थाहा छ?
अब यो जात्रा हाम्रो 5 दिन मनाउँछ। यो जात्रा हिजोदेखि हो, हिजो पूर्णे भयो, अस्ति मेन देउता निस्किन्छ, आज मेन जात्रा, भोलि हाम्रो यता कन्सर्ट हुन्छ होइन, अनि पर्सि लास्ट हो हाम्रो।
धन्यवाद। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले
पूजाको लागि हजुर बलि दिने
पूजाको लागि मतलब बलि दिने हो के कुन देउताको लागि बलि दिँदै हुनुहुन्छ?
यो अब हाम्रो यो जात्रामा हजुर
जात्रामा बलि दिनुहुन्छ होइन? अनि नयाँ देउता पनि आज नयाँ धामी पनि भन्नुभयो भन्ने कुरा सुन्नुभयो हजुर, कस्तो लागिरहेछ हजुरलाई है?
हजुर हो खुसी लागिरह। हजुर
जात्राको बारेमा के के थाहा छ हजुरलाई यसो?
अब हाम्रो आज यो मेन जात्रा हो होइन। अब आज हाम्रो यो माथि मन्दिरबाट अघिबाट चाहिँ अब यो परिक्रमा गराई सबै सबै ठाउँमा परिक्रमा गराई यहीँ विसर्जन गर्छन्। अब सबै गरेर हजुर हजुर
जात्रा चाहिँ यहाँ बिसाउने हो रथमा। अनि यो जात्राको बारेमा मलाई अरू अरू
घुमाएर ल्याउँछ। गणेशस्थानबाट तल यहाँबाट घुमाउँदै गणेशस्थान लान्छ, गणेशस्थानबाट घुमाएर ल्याएपछि बल्ल यहाँ आएर विसर्जन गर्छ। हजुर अझै टाइम लाग्छ।
मलाई यो जात्राको बारेमा अझै केही कुरा सिकाइदिनुहुन्छ? मलाई अलि जान्न मन लाग्यो।
ए कुन अब हाम्रो यो आज तेस्रो दिन हो मेन जात्रा। अब भोलि पनि हाम्रो चाहिँ भोलि केही पनि हुँदैन, भोलि सुलङ भन्छ। अब हाम्रो चाहिँ भोलि चाहिँ कुनै पनि यहाँ जात्राहरू हुँदैन। यहाँ एउटा चाहिँ हाम्रो डाफा भजन गाउने, अनि त्यसपछि माथि हाम्रो मनमैजूमा कन्सर्ट एउटा छ। अनि अब त्यसको पर्सिपल्ट चाहिँ अब हाम्रो चाहिँ अन्तिम जात्रा रथ चाहिँ बिसाउने र अन्तिम यहाँबाट उभ्याएर लगेर गणेशस्थान परिक्रमा गरेर ल्याएर यहीँ ल्याएर हाम्रो चाहिँ विसर्जन हुन्छ। त्यसपछि हाम्रो यहाँ माथि लिङ्गो गाडी राखेको छ, लिङ्गोलाई चाहिँ ढाल्ने काम हुन्छ। त्यसपछि अनि भोलि त्यसको फेरि भोलिपल्ट सबै देव देवतालाई चाहिँ नुहाइदिएर अनि थापना गरेर चाहिँ बेलुका चाहिँ हाम्रो फोटो देखाउने चलन छ।
रमाइलो लागिरहेको छ।
कसो
मलाई एकदम रमाइलो लागिरहेको, खतरा लागिरहेको छ, खतरा।
हेर्नु मतलब युवा पिँढीहरूले पनि जात्रा आफ्नो तरिकाले यो मेरो पछाडि यो बाजाहरूलाई देखाइदिनु, यो बाजाहरू हेर्नु न, यस्तो हर्ष उल्लासको साथ उहाँहरूले जुन यो बाजाको यो भाइब्रेट गराइरहेछ, जुन आफूलाई नाचौँ नाचौँवाला त्यो छुट्टै खालको गुजबम दिन्छ यो बाजाहरूले। अनि यस्तै गरी यो नेवार समुदायका यी बाजाहरू तपाईँहरूलाई म अझै अरू कुराहरू देखाउने छु, एकैछिन आउँदै गर्नु होला।
बाजा भनेको चाहिँ हाम्रो यो जात्रामा बजाइराख्ने बाजा हो होइन। अनि हाम्रो यो सांस्कृतिक कलाहरू सबै जोगाउनको लागि हामीले अहिलेसम्म बजाइरहेको छौँ।
अब आफ्नो बाजा आफ्नो जात्रामा रमाइलो नै लाग्छ डेफिनेटली। हजुर
जे भए पनि एउटा नेवार कल्चरले चाहिँ आफ्नो संस्कृति बचाइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। अहिलेको युथहरू चाहिँ यो जे होस् जात्रामा इन्भल्भ भएर धेरै नै जात्रालाई अगाडि बढाउनमा
बिहानदेखि बजाइरहनु भएको?
होइन, घरमा काम पनि हुन्छ, म चाहिँ भर्खरै आएको।
बाजा भने यो चाहिँ यो त बाजा चाहिँ परम्पराको संस्कार हो।
हजुर हजुर
यो बाजा चाहिँ यो ढेमा बाजा र यो पङ्ग बाजा नआएको चाहिँ देउता देउदैन।
हजुर
मुख्य बाजा हाम्रो ढेमा हो। जब त्यो ढेमा बाजा चाहिँ नआइकन जात्रा चल्दैन, रथ उठाउँदैन। अनि जब त्यो बाजा बजाएर उभेपछि रथ उठा जाने काम गर्छ। त्यति नै हो।
यो जात्रा कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
जात्रा एकदम राम्रो। यो मनमाइजू मन्दिरको जात्रा हो। अहिले नयाँ यसपालि नयाँ धामी पनि भयो। नयाँ धामी चाहिँ मनमा भएर जानु भयो।
निमन्त्रणा पूजाको दिनमा यो मनमेजु जात्रालाई आह्वान गरिन्छ। त्यसपछि चतुर्दशीमा यो चाकेला इन्द्रायणी माईको पनि पूजा हुन्छ। अनि जुन अब लास्ट यो प्रतिपदाको पूर्णिको दिनमा चाहिँ यो मलजा पनि खुवाइन्छ। त्यसपछि प्रतिपदाको मनमेजु जात्रालाई मनमेजु माईलाई जात्रामा प्रकट जात्रामा ल्याइन्छ। अनि मनमेजु भनेको सबैको मनको एउटा देउताको रूपमा चिनिन्छ सबैले। अनि लास्टमा अनि यो जुन प्रतिपदाको दिनमा अब धामीहरू बन्ने मन पनि हुन्छ। त्यसपछि अब आजको दिनमा एउटा मनमचाको एउटा धामी उत्पत्ति भएर जात्राको प्रकट जात्रामा आइरहेछ। उहाँलाई सबैले मान सम्मानका साथ स्वीकार गरेको छ। अब जात्रा मनमेजुको जात्रा हरेक चिज बाल्जु मेलामा पनि मेलाको दिनमा यो पूजा जात्रा सुरु भइन्छ। अब अर्को दुईजना पनि अर्को 3 वर्ष या 4 वर्षमा फेरि आउँछ भन्ने विश्वास सबैले लिएको छ। अब यहाँ सबै यो मनमेजुको यो लास्ट गणेश स्थान सबै घुमेर अनि लास्ट मनमेजुको आफ्नो घरमा चाहिँ भित्राइन्छ। पूजा गरेर म आफै गुर्जोले पूजा गरेर मनमेजु मन्दिरमा आफ्नो स्थानमा राखिन्छ।
Thank you. तपाईँले यो टाउकोमा यो लगाइरहनु भएको छ नि, यो बारेमा भन्नु मिल्छ के हो?
यो भनेको पञ्चबुद्ध हो। यो पञ्चबुद्धमा पनि सबै देउतालाई नै चिनिन्छ। यो वज्रयानमा चाहिँ पञ्चबुद्धको एकदम महत्त्व छ। त्यही भएर महत्त्व भएकोले यो पूजामा पनि वज्रयान पूजा अनुसार पूजा गरिन्छ अनि जात्रा गरिन्छ।
हजुरको चाहिँ यो मन्दिरमा चाहिँ कस्तो खालको रोल हो त्यो विषयमा भन्नु मिल्छ? रोल चाहिँ हजुरको प्रक्रिया, हजुरले गर्ने काम, हजुरलाई चाहिँ हामीले के भनेर चिन्ने आम दर्शकहरूले?
यो मनमेजु माईको एउटा पुजारी गुर्जु।
तपाईँ पुजारी हो होइन? जुन तपाईँको हरियो धामी पनि आज चल्नुभयो भन्ने कुरा, यो विषयमा पनि थोरै खोलिदिनु न।
यो पनि अब जुन अब पहिलाको धामी बित्नु भएको थियो, उहाँको नाम त मलाई अलिक याद भएन, गणेश हो, गणेश महर्जन भन्ने पहिला एकदम चलिराख्ने धामी। त्यसपछि अहिले आएको चाहिँ रविन्द्र महर्जन जुन सबैले चिनिन्छ। अनि यो अब एकजना उहाँलाई सबैले मा मनमेजु माको पुकारिन्छ। त्यसपछि उसको छोरी मनमचा, छोरी मनमचालाई चिनिन्छ। अनि सबैलाई तिनै देउता आओस् भन्ने चाहिँ मनमेजुको जजमानहरूले चाहिँ इच्छापूर्वक यसो गरेको छ।
आज चाहिँ हाम्रो मेन जात्रा हो। हामीले चाहिँ देउता घरदेखि माथि मन्दिरदेखि खट उठाएर सबै देउता घुमाउने हो, त्यति हो आज चाहिँ।
अहिलेको युवा पुस्ताहरू र पुरानो मान्छेहरूले मनाउनुमा कस्तो फरक छ?
I think अहिले चाहिँ झन् बेटर हुँदै गएको छ पहिलाभन्दा। अहिले झन् युथ इन्भल्भमेन्ट धेरै देखिएछ पहिलाभन्दा, त्यही भएर मलाई त्यस्तो कम्प्लेन छैन। I think सबैजनामा अवेरनेस आइरहेछ अहिले पहिलाभन्दा।
तपाईँलाई एउटा कुरा सोधिहालेँ, जस्तै कोही मान्छे अग्लो ठाउँमा बसेको छ भने तपाईँको धामी हुनुहुन्छ, उहाँ रिसाउनुहुन्छ होइन?
त्यो चाहिँ देउताभन्दा माथि पोजिसनबाट हेर्नु हुँदैन, देउताभन्दा माथि हेरे जस्तो हुन्छ भनेर के, डिसरेस्पेक्ट भएर त्यसरी हेर्नु हुँदैन भन्छ।
रिसाउनु।
आज विविध पूजा अर्चना गरेर हाम्रो मनमैजु मन्दिरबाट सुरुवात भई आजकै दिनमा फेरि पनि मनमच्चा नयाँ धामी निस्केको छ। अहिले यसलाई चाहिँ हर्ष उल्लासका साथ हामी सम्पूर्ण सबैजना मिलेर चाहिँ अहिले रथ यात्रा लगायत सम्पूर्ण बाजागाजासहित अगाडि बढाएका छौँ। यसमा चाहिँ विविध पूजा अर्चना तपाईँले देखिसक्नु भएको छ होला। पहिलो गणेश धामी, दोस्रो हाम्रो मनमैजु अजिमा धामी, अर्को अहिले आज आएको चाहिँ हाम्रो हरियो धामी जुन मनमच्चा भनिन्छ। यसलाई चाहिँ आजको हर्ष र उत्सवका साथ दिन भन्नुपर्छ। धेरै वर्षपछि म नजन्मेकैदेखि नै अहिले नयाँ धामी आएको छ। यसलाई चाहिँ हामीले चाहिँ गर्व साथ मान्नुपर्छ देवीलाई। यसलाई चाहिँ विविध पूजा अर्चना गर्दै प्रत्येक घर घरबाट पूजा अर्चना गर्दै अहिले रथ यो पुराना बस्ती परिक्रमा गर्ने जारी भएको छ। यसलाई चाहिँ केही समयपछि चाहिँ हामी सबैजना भएर सबै घर घरै पछि पूजा अर्चना सिधाइसकेपछि मात्र रथ विसर्जन र रथ विश्राम गर्ने चाहिँ कार्यक्रम छ।
तपाईँले 28 दिन अगाडिका क्लिपहरू पनि देखिसक्नु भयो होला। आज चाहिँ यो जात्राको अन्तिम दिन हो र योमा तपाईँले मेरो पछाडिको यो देखिरहनु भएको छ, यसलाई चाहिँ आज ढाल्ने, मतलब लिङ्गो ढाल्ने भन्ने चलन छ।
आज यो जात्रा सकेर लिङ्गो ढाल्नु खोजेँ।
लिङ्गो ढाल्नु।
हजुर, आज 29देखि।
यो जात्रा कहिलेदेखि सुरु भएको हो? होइन, 29देखि आज 2 गते होइन?
हजुर।
यो जात्रा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको अघिल्लो दिन अथवा चतुर्थीदेखि सुरु भई 5 दिनसम्म लगातार हुन्छ। ती 5 दिन जात्रामा 3 दिन चाहिँ खत जात्रा हुन्छ भने एक दिन मूल पूजा हुन्छ अनि एक दिन चाहिँ रेस्ट हुने गरेको छ। र मनमेजु जात्राको चाहिँ मुख्य विशेषता अन्य गाउँको चाहिँ जात्राभन्दा चाहिँ अलिक विशेषता चाहिँ के छ भन्दा मनमेजु यो मनमेजुको जात्रामा 5 जना धामी हुन्छन् र जुन 5 जना धामी मध्ये गणेश धामी चाहिँ गुठिया 8 जना गुठियारहरूमध्ये जो जेठो हुन्छ चाहिँ उहाँ नै गणेश धामी हुन्छ, त्यो कहिले पनि खाली हुँदैन। र अर्को चाहिँ 4 जना, बाँकी 4 जना धामीमा अजिमा धामी पहेँलो वस्त्रको, मनमचा हरियो वस्त्रको, अनि कालो वस्त्रको चाहिँ भैरव र चाहिँ रातो वस्त्रको चाहिँ कुमारी धामी हुन्छ। ती 5 जना धामी मध्ये चाहिँ एकजना चाहिँ थकाली हुने भएको कारणले गर्दा त्यो चाहिँ कहिले पनि खाली हुँदैन। अरू 4 जना अजिमा, मनुमचा, भैरव र कुमारी यी चारैजना धामी चाहिँ धामीको मृत्युपछि प्रतिस्थापन हुनको लागि चाहिँ स्वत चाहिँ आफै प्रकट भएर चाहिँ कामेर आउनुपर्ने हुन्छ हैन। त्यसैले चाहिँ यो चाहिँ अहिलेको जमानामा चाहिँ जो पाए त्यही व्यक्ति चाहिँ चाहेर पनि धामी हुन चाहँदैन, मान्दैन हैन। कामी पनि कहीँ कहीँ चाहिँ अब घरभित्र कामी पनि चाहिँ घरभित्र चाहिँ थुनेर राख्ने गर्छ अरे भन्ने पनि हामीले सुन्दै आएका छौँ, हामीलाई थाहा छैन हैन। र त्यसरी चाहिँ बाटो हिँड्दा हिँड्दा पनि कोही चाहिँ कामेर चाहिँ धामी बन्छ हेर्नुहोस् है। त्यसैले चाहिँ 4 जना मध्ये अहिले चाहिँ दुई चाहिँ विगत झन्डै 18-19 वर्ष भयो होला सायद चाहिँ अजिमा मात्रै थियो, 3टा धामी खाली थियो भने यसपालि चाहिँ मनुमचा धामी चाहिँ प्रतिस्थापन भएको छ। जुन चाहिँ पूजा गर्न आउने व्यक्ति पूजा गर्दा गर्दै नै कामेर चाहिँ धामी भयो हेर्नुहोस्, त्यसरी हुन्छ। अब बाहिरबाट चाहिँ पहिला हामीले सुन्दै आएका थियौँ, बाहिर चाहिँ जात्रा हो चाहिँ हेर्न आएको मान्छे पनि पहिला पहिला चाहिँ धामी भएको थियो अरे के, जात्रा हेर्न आएको ती चाहिँ धामी प्रकट भएर चाहिँ जात्रा जस्तै त्योदको मान्छे चाहिँ यहाँ जात्रा हेर्न आएको थियो अरे होइन, यहीँ कामेर जात्रा भयो अरे, त्यो आखिर त्यो परिवार यहीँ चाहिँ यहाँ चाहिँ बस्यो के पछि। कोही चाहिँ गोङ्गाउको धामी पनि भयो, गोङ्गाउबाट पनि जात्रा हेर्न आउँदा चाहिँ यहीँ धामी भएर चाहिँ धामी प्रतिस्थापन भयो भन्ने पनि हामीले चाहिँ सुन्नमा आएको छ।
त्यो ठिक छ। एकचोटि मलाई यो बलिको विषयमा एकचोटि गरेर भन्नु।
यहाँ चाहिँ यो 5 दिन जात्रामध्ये पूर्णिको दिन चाहिँ मन्दिरमा भव्य चाहिँ पूजा हुन्छ। मूल पूजा भनेको त्यही दिनमा हो होइन। त्यो दिनमा चाहिँ चारखुट्टे जस्तै बोका होइन, अनि ठुम्बा, चारखुट्टे कसै कसैले चाहिँ राँगो पनि बलि दिन्छ। ती चाहिँ चारखुट्टे जनावरहरू बलि चाहिँ दिनभर नै हुन्छ त्यो दिनमा। र जति पनि चारखुट्टे जनावर चाहिँ यहाँ बढी चलाइन्छ ती चाहिँ जनावरहरूको चाहिँ भोग खाने चाहिँ चलन छ यहाँ। त्यो 4 जना धामी मध्ये चाहिँ कुमारी र भैरवले चाहिँ भोग खानुपर्छ। जति पनि दिनभरिमा चाहिँ बिहानदेखि बेलुकासम्म जति चाहिँ यहाँ बलि चढाइन्छ ती सबैको त्यहाँ काटिसकेपछि त्यो चाहिँ भैरव र कुमारीले आलो पालो गरेर चाहिँ घाँटीमै मुख जोडेर बलि खानुपर्छ। हेर्नुहोस्, अब यो चाहिँ अहिले धेरै वर्ष भइसक्यो कुमारी र भैरव चाहिँ खाली भएको हो, त्यस कारणले त्यो चाहिँ छैन अहिले, बलि चाहिँ चढाएको बलि चाहिँ भोग खाँदैन होइन। र जुन बेला चाहिँ कुमारी र भैरव थियो नि त्यति बेला चाहिँ त्यो भोग खाने दिनमा यति भिड हुन्थ्यो, धेरै टाढा टाढाबाट चाहिँ यहाँ मान्छे हेर्न आउँथ्यो क्या। यो मन्दिरभित्र त भित्र गइसकेपछि बाहिर निस्किन सक्दैन, बाहिर आएपछि भित्र जान नसकिने त्यस्तो अवस्था हुन्थ्यो त्यति बेला।
अनि जुन यो रथ हो एउटा मन्दिर जस्तो घुमाउँछ नि, त्यो विषयमा पनि भनिदिनु न एकचोटि।
यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ मनमैजु देवी चाहिँ एउटा शक्तिपीठ भएको कारणले गर्दा जुनसुकै शक्तिपीठमा पनि 13वटा चाहिँ देवी देवताहरू हुन्छन्। हेर्नुहोस् है, यहाँ चाहिँ मूल देवी चाहिँ इन्द्रायणी भयो, मनमैजु भयो होइन। अरू 6 देवीहरू चाहिँ दायाँ र बायाँ हुन्छ, 6 6 12 र मूल गरेर 13वटा देवी हुन्छ होइन। ती 13वटै देवीको चाहिँ मूर्तिहरू, धलका मूर्तिहरू खटमा राखेर जात्रा गर्नुपर्छ। त्यो चाहिँ अब चाहिँ गह्रौँ छ, एक त यहाँको चाहिँ खट पनि एकदम गह्रौँ छ हेर्नुहोस् है, बोक्न गाह्रो छ। अचेल चाहिँ भारी बोक्ने चाहिँ अब त्यस्तो चाहिँ बानी नभएको कारणले गर्दा अहिलेका चाहिँ युवाहरूले चाहिँ हतपत चाहिँ बोक्न सक्दैन, बोके पनि 5-10 मिनट 10-15 मिनटभन्दा बढी बोक्न सक्दैन, एकदम गाह्रो भइरहेछ
अनि त्यो चाहिँ जस युवाहरूले बोक्ने त्यो चाहिँ, अनि त्योभन्दा अर्को सानो सानो बच्चाहरूले बोकिरहेको छ नि, त्यो विषयमा नि एकचोटि मलाई भनिदिनु न।
बोक्ने। हजुर, ए त्यो सानो खट हुन्छ, खट नै भन्नु पर्ला त्यसलाई।
त्यो सानो बच्चाहरूले मात्र कस्तो राम्रोसँग बोकिरहेको छ नि।
त्यो चाहिँ के हो, जुन चाहिँ धामी खाली हुन्छ त्यो धामीले बोक्ने चाहिँ पात्र हुन्छ नि, पात्र हो, त्यो पात्र चाहिँ खालि त्यसको चाहिँ त्यसको पनि जात्रा त हुनु पर्यो। मान्छे बोक्ने धामी बोक्ने नभएपछि त्यो खटमा राखेर बोक्ने गरेर
सानो बच्चाहरूलाई मात्र किन बोकाइयो त त्यो?
होइन। सानो छ त्यो हल्को छ नि होइन, त्यो सानो छ, ठुलो मान्छेको आवश्यकता पर्दैन त्यो होइन, त्यो एकदम हल्को भएको कारणले गर्दा।
ए मतलब सानो भएको बोकिरहेको।
अनि होचो पनि छ, ठुलो मान्छेले चाहिँ ठुलो मान्छेको आवश्यकता पर्दैन त्यसको लागि। हजुर त्यो
अनि त्यसपछि पूजा चाहिँ आफ्नै जस्तै आइमाई कोही घरको मान्छेहरू बाहिर कुखुरा अनि खसी मतलब चारखुट्टे जनावर भन्नुभयो नि, आफ्नो घर बाहिर त्यो बलि या पूजाको लागि बसिरहेको हुन्छ। मन्दिरै आएर गर्दा पनि हुन्छ नि, तर घरमै चाहिँ किन गर्छ? त्यहीँ अगाडि आएर
हजुर खट जात्राको दिनमा चाहिँ प्रायः जसो मन्दिरमा पूजा गर्दैन, आफ्नै घर घरमा पूजा गर्छ, बलि पनि त्यो खटमै चढाइन्छ।
गर्दैन, घरमै पूजा। अन्त्यमा एउटा कुरा भनिहालेँ, जुन अहिले लास्टमा लिङ्ग ढालियो नि, त्यसको टुप्पोमा चाहिँ यो थियो है, यो थियो।
हजुर हजुर
अनि यो चाहिँ यो लिनलाई चाहिँ मान्छेले त्यो लगालग त्यो हुन्छ नि, कसले लाने त्यो टाइपको गरेर किन गरे?
होइन, त्यो चाहिँ अब जसले पहिले लिन्छ उसको चाहिँ सौभाग्य हुन्छ, भाग्य चम्किन्छ भन्ने चलन छ कि, त्यस्तो परम्परा छ, अब विश्वास छ कि त्यो सबभन्दा ठुलो कुरा।
ए चलन छ
त्यसैले चाहिँ खोसाखोस गर्छ।
जसले पहिले लिन्छ खसाखस गर्छ हुन्छ।
हजुर हजुर
अनि कस्तो लाग्यो समग्रमा पहिले र अहिलेमा कतिको फरक छ जात्रामा चाहिँ? पुराना दिन र अहिलेका दिनहरू जस्तै युवा पिँढीहरू
होइन, पहिला जति थियो अहिले पनि जनमानसमा विश्वास त्यति नै कायम छ र चाहिँ जो जात्राप्रति मनमैजु देवीप्रतिको जुन आस्था छ नि, त्यो आस्थामा चाहिँ बढोत्तरी छ, घटी चाहिँ छैन।
छैन है। अब आम दर्शकहरूलाई के भन्नुहुन्छ हाम्रो भिडियो हेर्ने मान्छे?
होइन, अब यो भिडियो हेर्नुभएका यो चाहिँ भिडियो चाहिँ जति पनि दर्शकहरू हुनुहुन्छ यहाँको चाहिँ जात्रा हेर्न आउनुको लागि अर्को वर्ष, अब यसपालि त सकिहाल्यो, अर्को वर्ष चाहिँ आउनु हुन चाहिँ म अनुरोध गर्दछु।
ब्रो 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 हट्नु न, हेलो, यो के गर्छ यो पातले? दर्शकहरू तपाईँहरूले जुन यो देखिसक्नुभयो मेरो हातमा तपाईँले यो जुन यो लिङ्गको टुप्पोमा हुन्छ यो चाहिँ होइन, यसको चाहिँ के वास्ता आस्था यहाँको मान्छेले चाहिँ यसमा चाहिँ एउटा यो प्रसाद हो भन्ने कुरा रहेछ। अनि तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो लिङ्गलाई चाहिँ अब त्यहाँ राखिएको छ ताकि अर्को वर्ष युज होस् भनेर होला।
यस्तो भयो, अस्ति हाम्रो लगभग जात्रा सुरु भएको धेरै लगभग 4-5 दिन भइसक्यो। आजको दिनमा चाहिँ हाम्रो लास्ट अन्तिम दिनमा चाहिँ जात्रा लिङ्गो आज लास्ट दिनमा चाहिँ हाम्रो ढाल्ने चलन छ। र जुन कुरा हाम्रो यो लिङ्ग ढाल्दा जुन माथिको फुल लिँदा जो मान्छेले हातमा लिन सकिन्छ उहाँको छोरो जन्मिने भन्ने पनि एउटा किंवदन्ती छ। त्यही भएर आजको यो वर्षको लास्ट हो। आजबाट हाम्रो यो मनमाइजूको जात्रा चाहिँ यहीँ सकेको भइरहेछ, यहीँ सकिन्छ।
जस्तै लिङ्गो ढाल्दाखेरि त्यसको टुप्पोको पात हाँगाहरू मान्छेले किन खोसाखोस गर्छ यो बात?
यस्तो हुन्छ, हिजोको चलन चल्ती आउँछ, त्यो पुर्खेलीबाट भइरहेको एउटा चलन पनि छ। त्यो जुन कुरा यो लिङ्गो हाम्रो ढाल्दा अब कति कुराहरू यो लिङ्गो ढाल्दा मान्छेलाई चोटपटक लाग्न पनि सकिन्छ। र त्यो हुँदै गर्दा जुन त्यो पात लिँदा जाँदा जो मान्छेको हातमा पहिला हातमा पुगेको हुन्छ उहाँको एउटा छोरो जन्मिने भन्ने एउटा त्यो किंवदन्ती छ क्या।
दाइ दाइ सुन्नु न, यहाँ बोल्दिनँ, यो चाहिँ के गर्नु भएको यो चाहिँ?
यो चाहिँ परम्परागत हो।
परम्परा। यसले चाहिँ यो मतलब यसको के छ विश्वास के छ?
आफ्नो विश्वास भनेको आफ्नो ठेट हुन्छ नि, मनको कुरा इच्छा पुऱ्याउनु।
ठेट हुन्छ, यो पाइसकेपछि इच्छा पुरा हुन्छ
मनमा यति ऐतिहासिक हो कि आफ्नो मनको कुरा पनि पुरा गर्ने हो कि।
हजुर, हजुर। खै म एउटा दिनु न, एउटा लट्ठी दिनु न, एउटा यो छाडिदिनु न। दाइ म एउटा भिडियोमा देखाउँछु, एउटा दिनु न, एउटा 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 दिनु, म भन्छु यसको बारेमा। ल मलाई यो बारे यो के हो भनिदिनु न एकचोटि, यो चाहिँ के हो? माइक
यो के हो भन्दाखेरि हामी जुन लिङ्ग उठाउँछ नि, लिङ्ग उठाउन झार्नुमा फरक छ, धेरै फरक छ है। लिङ्ग उठाउने आफ्नो ठाउँमा उठाउँछ, जसरी हामीले फुल सजाएर लिङ्ग उठाउँछ नि, झार्नुमा पनि फरक छ क्या। यसमा धेरै आस्था एउटा हुन्छ नि त, मनमै जो माइक इन्द्रेणी माइकको एकदम छ होइन, छन् चाहिँ। यो एउटा तपाईँको यो एउटा पायो भने त्यो मान्छेले चाहिँ होइन, त्यो मान्छेले पनि सोचिरह होला, बुझ्ने मान्छेलाई बुझ्छ क्या, नबुझ्ने मान्छेले बुझ्दैन। बुझाउन सबैजनालाई बुझाउन सकिन्न, तर हाम्रो गाउँको जात्रा भनेको चाहिँ एकदम है। ल
thank you दाइ। ल दर्शकहरू, तपाईँहरूले जुन यो देखिसक्नुभयो मेरो हातमा तपाईँले यो जुन यो लिङ्गको टुप्पोमा हुन्छ यो चाहिँ होइन, यसको चाहिँ के वास्ता आस्था यहाँको मान्छेले चाहिँ यसमा चाहिँ एउटा यो प्रसाद हो भन्ने कुरा रहेछ। अनि तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यो लिङ्गलाई चाहिँ अब त्यहाँ राखिएको छ ताकि अर्को वर्ष युज होस् भनेर होला। एकदमै रमाइलो इन्ट्रेस्टिङ जात्रा भयो। तपाईँहरूलाई अस्तिदेखि हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया सेयर गर्नुहोला र यस्तै जात्रा सम्बन्धी तपाईँहरूलाई भिडियो चाहिन्छ भने हामीलाई फलो गर्दै गर्नुहोला र यस्तै ऐतिहासिक कुराहरू फेरि पनि हामी तपाईँहरू माझ देखाउनेछौँ भन्दै आजको भिडियोबाट म अनिल छेत्री पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।